नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अब नयाँ सरकार चयनको दिशातर्फ मुलुक अघि बढिरहँदाखेरि प्रधानमन्त्रीका उम्मेद्वार शेरबहादुर देउवा झन्डै 2/3 मत ल्याउने अवस्थामा पुग्न थालेका छन्। काङ्ग्रेसकै नेताहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि 391 मत अर्थात् त्यति सांसदहरूको मत उनले प्राप्त गरिसकेका छन्। बाँकी 6-7 मत प्राप्त गर्ने बित्तिकै 2/3 मत उनको हातमा हुनेछ। त्यस्तो 2/3 मत झन्डै झन्डै प्राप्त गर्न लागेका व्यक्ति अबको 40औं प्रधानमन्त्री यो मुलुकको हुनेछन्। यो मुलुकको 40औं प्रधानमन्त्री झन्डै 2/3 मत प्राप्त गरेर निर्वाचित हुने लगभग देखिएको छ। अब संसदीय प्रक्रियामा बाङ्गो रेखा फेरि कोरिएन भनेदेखि र ठुलै अप्ठ्यारो आएन भनेदेखि उनी निर्वाचित हुनेछन् र निर्वाचित हुँदाखेरि उनले प्राप्त गर्ने मत निकै धेरै ठूलो हुनेछ। सर्वसम्मतिको उनी उम्मेद्वार हुन सकेका छैनन्, बहुमतमा पनि उनी निर्विरोध ढङ्गबाट निर्वाचित हुन सकेका छैनन्। तैपनि संसदीय परिपाटीमा उनले प्राप्त गरेको मत ठूलो छ। यसले उनलाई अब सरकार ढलिहाल्छ कि अथवा सरकार चलाउन कठिन हुन्छ कि भन्ने प्रश्नहरू चाहिँ रहने छैनन्। सुविधाजनक अङ्क उनको हातमा हुनेछ सरकार सञ्चालन गर्नको लागि। त्यसपछि सरकार सहज रूपमा उनले चलाउनु पर्नेछ। उनले मत पाइसकेपछि त्यो मतको कदर गर्दै, जनमतको पनि कदर गर्दै, जनआकांक्षाको कदर गर्दै उनले शासन गर्नुपर्नेछ। अहिले आम मुलुकवासी त्यसको अपेक्षामा रहेका छन्। तर त्यो अपेक्षा रहँदा रहँदै अब केही कुराहरूमा मानिस घोरिएर पनि हेर्न थालेका छन्। सरकार त नयाँ बन्छ, यो बनिरहेकै प्रक्रिया हो, तर नयाँ सरकारले अब उसका सामुन्नेमा आएका तगाराहरूलाई कसरी पन्छाउँछ होला त? मत त उसले धेरै पाउँछ, धेरै मत पाउँदा पाउँदै पनि चुनौतीहरूका पहाड छन्, त्यसलाई उसले कसरी पन्छाउँछ होला त्यो अब चासोको विषय बनेको छ। र त्यो पन्छाउनुभन्दा पहिले चुनौतीहरू चाहिँ के के रहेका छन् त्यसबारेमा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ यो चुनौतीको कुरा गर्नुभन्दा पहिले एउटा चुनौतीकै रूपमा खडा भएको छ नेकपा एमाले, प्रतिपक्षी दल। अघिल्लो सरकारमा पनि अहिले पनि लगभग त्यही देखिएको छ। उसले प्रक्रियाको बारेमा प्रश्न उठाइदिएको छ। प्रधानमन्त्रीको चयन हुँदैछ, प्रधानमन्त्रीको चयनको प्रक्रिया अघि बढ्दाखेरि भारी मत उनले प्राप्त गर्ने लक्षण देखा परेको छ, तर एमाले संसद रोकेको छ। त्यो संसद रोक्दै गर्दाखेरि उसले एउटा गम्भीर सवाल खडा गरिदिएको छ। उसले भन्दैछ कि प्रधानमन्त्रीको चुनाव हुँदैछ भन्ने कुरा हामीलाई थाहा छैन, संसदलाई थाहा छैन, त्यो औपचारिक जानकारी नै गराएको छैन भनेर। यहीँबाट चुनौतीका दिन सुरु भएका छन् नेपाली कंग्रेसका सभापति नयाँ प्रधानमन्त्रीका उम्मेद्वार शेरबहादुर देउवाको।
अब जहाँसम्म हाम्रो कुरा छ, हाम्रो निरन्तरको भनाइ हो, प्रधानमन्त्री व्यक्तिगत र सामूहिक रूपमा संसद मार्फत जनताप्रति उत्तरदायी हुन्छ। अहिलेसम्म प्रधानमन्त्रीको चयनको सम्बन्धमा सूचना जारी गर्ने चलन छैन। त्यसैले जब संसदबाट प्रधानमन्त्रीको चयन हुन्छ भने यसलाई संसदकै विषय बनाइनु उपयुक्त हुन्छ भन्ने हाम्रो भनाइ हो। अब चलेको हल्ला चर्चा र तपाईहरुको बीचमा हल्ला भनेर आएका कुराहरू सबैलाई लिएर बोल्न थाल्दा सम्भवै हुँदैन। जहाँसम्म हाम्रो कुरा छ, हामी एकदमै प्रष्ट छौँ। हामी यो देशमा यो अप्ठ्यारो बेलामा सरकार काम चलाउसम्म नबनोस् भनेर भन्ने पार्टी हौँ।
यसरी चुनौतीहरू प्रारम्भ भएको छ। चुनौतीको सामना उनले यहीँबाट गर्न थाल्नु पर्नेछ। यो भनाइको पछाडिको आशय के हो भनेदेखि कि त फेरि संसदको प्रक्रिया सुरुवात गरौँ र प्रधानमन्त्री चयनको प्रक्रियालाई सुरुदेखि नै अब फेरि दोहोर्याउँ भन्ने एमालेको आशय आउँछ। उसको भनाइको अर्थ संसद खुल्नु पर्यो, संसद चल्नु पर्यो, संसदमा राष्ट्रपतिको पत्र पढेर सुनाउनु पर्यो, त्यसपछि निर्वाचनको प्रक्रिया आरम्भ गर्नु पर्यो। त्यो नगरिकन सूचनाकै भरमा प्रधानमन्त्री कसरी चयन गर्ने, उसले कानुनी कुरा उठाइदिएको छ। यो राजनीतिक कुरा बढ्ता हो कि कानुनी कुरा बढ्ता हो, सरकार चयनको यो बहस र विश्लेषणको अलग्गै विषय पनि हुन सक्दछ। त्यसलाई फरक ढङ्ग पनि बहस गर्न सकिन्छ। तर जे भए पनि यतिन्जेलसम्म एउटा व्यक्ति छन् प्रधानमन्त्रीका उम्मेद्वार, अर्को छैनन्। उनीसँग सुविधाजनक अङ्क छ भनेर भनिएको छ। समर्थन गर्ने राजनीतिक दलहरूले हरेक दिन विज्ञप्ति निकालिरहेका छन् हाम्रो समर्थन छ भनेर। तैपनि संसदीय परिपाटी यति घुमाउरो खालको छ कि त्यसले एउटा मात्रै उम्मेद्वार हुँदाखेरि पनि निर्वाचित गर्दैन र निर्विरोध घोषणा पनि गर्दैन, चुनाव गर्नै पर्ने त्यसको अर्को बाध्यकारी व्यवस्था रहेको छ। चुनाव भइसकेपछि सरकार सञ्चालन गर्नको लागि जस्तो अघि भनियो नेकपा एमाले उठाएको एउटा विषय, त्यो एउटा त चुनौती हो। स्वयं नेकपा एमाले भोलि यो सरकारको लागि चुनौतीको रूपमा खडा हुनेछ, अर्को पनि विषय छ। त्यसपछि अरू के विषय छन् त, त्यो विषयहरू कस्ता कस्ता खालका छन् त, अर्को एउटा भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ।
आउने सरकारको मुख्य काम भनेको दुईटा, एउटा चाहिँ के छ भन्छ भने दैनिक प्रशासनहरू चलाउने, शान्ति सुरक्षा कायम गर्ने लगायत विकासका आयोजनाहरूलाई चाहिँ अगाडि बढाउने त छँदैछ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने फेरि पनि चुनावै हो। चुनाव गर्ने र चाहिँ अहिले स्थानीय तहको निर्वाचन भइसकेपछि त्यसलाई चाहिँ काम गर्ने वातावरण चाहिँ सहज बनाउने हो र चाहिँ चुनाव नै हो, मुख्य चाहिँ कुरा चाहिँ चुनाव नै हो।
त्यो पुरा गर्न चाहिँ सक्नुपर्ने हुन्छ। जस्तो मधेसी दलहरूको चाहिँ चुनौती हुन्छ कि हुँदैन सर अब आउने सरकारलाई?
मलाई के लागिरहेछ भन्नुहोस् भने अब मधेसवादी दलहरूको पनि अब यो संविधान जारी गर्दाखेरि कसैको पनि सबैको सबै कुरा परेको भन्ने कुरा होइन। मधेसवादी दलहरूको पनि हाम्रो कुरा परेन भन्ने गुनासो रहेको थियो होइन। अब त्यसमा केही कुराहरू पहिलो संशोधनले केही कुराहरू चाहिँ उहाँहरूको कुरा मानेको छ। अब दोस्रो संशोधनमा यी कुरा राख्नुपर्छ भनेर जुन उहाँहरूले उठाइरहनु भएको छ ती कुरामा पनि छलफल चलि नै राखेको छ। ती कुरा चाहिँ तर सङ्ख्यात्मक रूपमा ती कुराहरू चाहिँ पुरा हुने अवस्था छ कि छैन भन्ने कुरा चाहिँ संशयमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकैचोटि भोटिङमा जाने कि पास गराउने गरेर मात्रै भोटिङमा जाने पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षको पनि यसमा सहमति युक्त वातावरणमा गर्यो भनेदेखि त्यसले चाहिँ भविष्यमा चाहिँ संविधान संशोधन जस्तो कुरामा सबै पार्टी मिलेर गरेको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि यो संविधानको संशोधनको कुरा सकिया छैन, तर यो स्थानीय निर्वाचनको लगत्तै हुने भएको हुनाले मलाई लाग्दछ कि यो सिट जुन थपिया छ, यो थपिएको चाहिँ स्थानीय तहको कारणले गर्दाखेरि पनि मधेसवादी पार्टीहरूको निम्ति अब एउटा अवसर आयो। कमसेकम चाहिँ के छ भन्नुहुन्छ भने फेस सेभिङ भनौँ न, फेस सेभिङको अवसर आएछ, उहाँहरूले त्यसको उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
चुनौतीको दुःखै छैन यहाँ। चुनौतीहरू यति धेरै छन् कि त्यो चुनौती पन्छाउँदा पन्छाउँदै 8-10 महिना त यत्तिकै बितेर जान्छन्। सबैभन्दा ठूलो चुनौती यो गठबन्धन र काङ्ग्रेसका सभापति नयाँ बन्दै गरेका प्रधानमन्त्रीको विगतले नै खडा गरिदिएको छ। उनका केही कमजोरीहरू थिए विगतमा, त्यही कमजोरीलाई नेकपा एमालेका अध्यक्षले 6 बुँदामा भनिदिए। उनलाई विगतमा असक्षम भनेर राजाले बर्खास्त गरेका थिए, दरबारमा बुझाएका थिए। यी र यस्ता कुराहरू उनले मुखै खोलेर भनिदिए। एउटा पार्टीको अध्यक्षले अर्को पार्टीको सभापतिलाई यति कुरा भन्ने कि नभन्ने बेग्लै बहसको विषय हुन सक्छ होला, तर उनले भनिदिए। अब यही नै एउटा चुनौतीको विषय हो। यो चुनौतीको विषय यस कारणले हो कि अब बन्ने सरकारले दोस्रो चरणकै निर्वाचन गराउनु पर्नेछ स्थानीय तहको। यसैमाथि मानिसहरू शङ्का गर्दैछन् देउवाले चुनाव गराउँदैनन् भनेर। यसैलाई उनले जब अविश्वास बढेको छ भनेदेखि विश्वासमा परिणत गर्नुपर्नेछ, बोलेर होइन, असारको 14 गते चुनाव गराएर। त्यसपछि अरू अरू चुनौतीहरू के के छन् त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ नयाँ सरकारका पुराना चुनौतीहरू र ती चुनौतीहरू पहाडको रूपमा खडा भएका छन्। दोस्रो चरणको चुनाव मात्रै सरकारको चुनौती होइन, त्यसपछि अरू चुनौतीहरू पनि थपिएर जानेछन्। यो सरकारले यस लगत्तै प्रदेशको चुनाव गराउनु पर्नेछ र माघ 7 गतेभित्र सङ्घको अर्थात् केन्द्रको पनि निर्वाचन गर्नुपर्नेछ। त्यो निर्वाचन केवल सरकारले मात्रै गराउन सक्दैन, यो जगजाहेर भएकै विषय हो। यसमा सत्ता पक्ष र विपक्ष दुवैको उत्तिकै मिले मत हुनुपर्नेछ। उनीहरू दुवै पक्ष मिले भनेदेखि मात्रै निर्वाचन सम्भव छ। एकले औँला अर्कोलाई औँला देखाएर निर्वाचन सफल हुन सक्दैन, अहिले नै देखिएको छ। त्यही कुरालाई सफल गराउनको लागि समन्वयकारी भूमिका खेल्नुपर्नेछ अबको प्रधानमन्त्रीले। त्यसपछि मधेस केन्द्रित दलहरू जब दोस्रो चरणको निर्वाचनमा आउनको लागि सहमत देखिएका छन् भनेदेखि उनीहरूले प्रधानमन्त्रीलाई मत हाल्ने बेलामा हाम्रा केही शर्त छन् भनेर प्रश्न तेर्साइदिएका छन्। सँगै उनीहरूले यसभन्दा अगाडिका प्रधानमन्त्री अर्थात् पुष्पकमल दाहालले 3 बुँदे सम्झौता जुन गरेका थिए मधेस केन्द्रित दलहरूसँग, त्यसलाई निरन्तरता दिनुपर्छ यो सरकारले, यो अबको प्रधानमन्त्रीले पनि भनेर स्मरण गराइसकेका छन्। संविधान संशोधन अर्को चुनौतीको विषय रहेको छ।
अब नयाँ बन्ने सरकारका चुनौतीहरू, पहिलो चुनौती त नयाँ बन्ने सरकारको यही निर्वाचन सम्पन्न गर्ने चुनौती एक। दोस्रो, मधेसवादी दलहरूको माग जो संविधान संशोधन गर्ने भनिएको छ त्यो संशोधन गर्ने चुनौती दोस्रो। र तेस्रो, यो स्थानीय तहको निर्वाचन भइसकेपछि यसलाई चाहिँ गाउँ तहसम्म यसलाई व्यवस्थापन गर्ने चुनौती तेस्रो चुनौतीको रूपमा रहन्छ। र चौथो चुनौती फेरि पनि प्रदेशको र सङ्घीय संसदको निर्वाचन सम्पन्न गर्ने चुनौती। यी चुनौतीहरू चाहिँ अहिलेका गभर्मेन्ट, आउने गभर्मेन्टमा छ।
जस्तो मधेसवादी असन्तुष्ट छन्, आज भर्खरै मात्र पनि चुनावमा नजाने निर्णय गरिसके, यस्तो अवस्थामा चुनाव होला के होला? यो सरकारले त चुनौती सामना गर्न सक्ला र?
अनि यस्तै खालको चुनौती फेस गर्दै पहिलो चरणको निर्वाचन सम्पन्न भयो र पहिलो चरणको निर्वाचनसम्म आइपुग्दा उपेन्द्र यादवजीको पार्टी निर्वाचनमा आइपुगेको छ र उसले दोस्रो निर्वाचनमा पनि, चरणको निर्वाचनमा पनि सहभागी हुने क्वेसन गरिरहँदा मधेसको आधा क्वेसन हल भयो भन्ने हामीलाई लाग्छ। र जसमा राजपाको जे क्वेसनहरू उठाइराख्नु भएको छ संविधान संशोधनको क्वेसन, र राजपाका साथीहरूले पनि के बुझ्न जरुरी छ भने अब संविधान संशोधन हुन सक्ने परिस्थिति छैन, गणित हाम्रो हातमा छैन। यस कारणले गर्दा उहाँहरूको दोस्रो मागको रूपमा स्थानीय तहको लाई थपेर निर्वाचनमा जाने जो कुरा उहाँहरूले गरिराख्नु भएको छ करिब करिब त्यो माग पुरा हो र त्यसमा एमाले विरोध गरिरहेछ र निर्वाचन आयोगले टेक्निकल्ली अलि समस्या हुन्छ कि भनेर जो भनिरहेछ, मलाई लाग्छ यो समस्या समाधान हुन्छ। त्यस कारणले समाधान हुन्छ र त्यहाँदेखि उहाँहरू पनि चुनावमा आउने परिस्थिति बन्छ।
र चुनाव अहिले एउटा राष्ट्रिय एजेन्डा र राष्ट्रिय आवश्यकता बनेको हुनाले मधेसवादी दलहरू आउने सम्भावना छ।
जस्तो आज उहाँहरूले मनोनयनको दिन आम हडताल घोषणा गर्नुभएको छ र चुनावलाई जसरी पनि हुन नदिने भनेर घोषणा गर्नुभएको छ, यस्तो अवस्थामा चाहिँ
होइन, अब यो उहाँले जो आम हडतालको घोषणा गर्ने स्तरको अहिले आवश्यकता होइन, किनकि सरकार उहाँहरूसँग फ्लेक्सिबल नै छ र मधेसका जनताहरूले पनि निर्वाचन चाहिरहेछन् र अहिलेको सरकारले संविधान संशोधन गर्न सक्ने स्थिति छैन। उहाँहरूलाई बढी से बढी उहाँहरूका माग पुरा गर्ने कुरा हो र त्यसमा धेरै कुरा माग पुरा भएको छ। त्यसैले त्यो भयो भने फेरि उहाँहरूपट्टि मधेसका जनता र सरकार जसरी लिबरल छ त्यसमा थोरै कठिनाई आउन सक्छ र त्यसले मधेसवादी दलहरू जो चुनावलाई अहिले जो आन्दोलनको घोषणा गर्नुभयो उहाँहरूलाई अलिकति समस्या आउन सक्छ। तर हामी के भन्न सक्छौँ भने फेरि यो ट्रेन्ड छ, आफ्ना मागहरू पुरा गर्नको निम्ति ठुला ठुला आन्दोलनका घोषणा गर्ने र त्यो घोषणा मार्फत दबाब दिने, फेरि आउने बेलामा एकै ठाउँ आएर सहमति सहकार्य गरेर हात मिलाउने खालको नेपालको ट्रेन्ड छ। त्यो ट्रेन अन्तर्गत यो हुन सक्छ भन्ने मलाई लाग्छ। उहाँहरूका मागप्रति हामी विनम्रता हुने, तर समय, सन्दर्भ र परिस्थितिलाई बुझ्नु पनि उहाँहरूले जरुरी छ भन्ने हामीलाई लाग्छ।
प्रधानमन्त्रीका सामुन्नेमा संविधानको संशोधन, निर्वाचन सहजताका साथ गर्नुपर्ने प्रमुख चुनौती रहेका छन्। अहिलेको देशको सबैभन्दा ठूलो खाँचोको विषय पनि यही नै रहेको छ कि राजनीतिक दलहरूलाई निर्वाचनमा आउनको लागि उपयुक्त वातावरण बनाउने, निर्वाचनको वातावरण बनाउने। राजनीतिक दलहरूलाई जब विश्वासमा लिन सकिँदैन तब यस्ता कुराहरू झन् जोडतोडले आउनेछन् र यसले निकै धेरै अप्ठ्यारापनहरू पनि ल्याइदिन सक्नेछ। अबको प्रधानमन्त्रीले एउटा समन्वयकारी भूमिका यहाँनिर पनि खेल्नुपर्नेछ। प्रधानमन्त्रीका अरू कुराहरू पनि रहेका छन्। व्यक्तिका आफ्ना स्वभावहरू हुनेछन्, आचरण हुनेछन् र व्यक्ति केवल व्यक्तिकै रूपमा मात्र हामी कहाँ प्रधानमन्त्री हुँदैन। एउटा दलको प्रमुख भएको जिम्मेवार व्यक्ति प्रधानमन्त्री भएको हुनाले व्यक्तिले गर्ने क्रियाकलाप दलसँग जोडिएका हुन्छन्। विचार, संगठन त्यस कुराले नै निर्धारित गर्छ, त्यसैले निर्देशित गर्दछ। त्यसले विगतका कुराहरू पनि सम्झाइदिन्छ। जस्तो काङ्ग्रेसकै सभापति, अहिलेका सभापति, जसको विगत केही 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 कुराहरूमा मानिसहरूले प्रश्न पनि औँलाएका छन्। तिनै कुराहरू नै आज जस्ताको तस्तै हुन्छन्, दोहोरिन्छन् भन्ने कुरा त किमार्थ नहोला, तर त्यसले तर्साइरहनेछ। विगत एउटा दर्पण हो, त्यसलाई विश्वासमा बदल्नु पर्ने अबको प्रधानमन्त्रीको अर्को चुनौती रहेको।
होइन, चुनौती त प्रमुख प्रतिपक्षले जे एजेन्डाहरू उठाइराखेको छ, अब चाहिँ देखिहाल्नुभयो प्रधान न्यायाधीशको कुरा, चुनावमा धाँधली भयो भन्ने कुरा, यस पछाडि के आउने भयो भने अब निर्वाचन नै के हुन्छ भन्ने कुरा भइराखेको छ, त्यो चुनौती हुने भयो। त्यसपछि प्रदेशको निर्वाचनको कुरा छ, राष्ट्रिय निर्वाचनको कुरा छ, संसदको निर्वाचनको कुरा छ। यी सबै कुराहरू चाहिँ यो समय सीमाभित्र कसरी सम्पादन गर्ने, यो नै चाहिँ उसको लागि महत्त्वपूर्ण चुनौतीको कुरा हुन्छ।
अनि मधेसी र विपक्षी दलहरूको चाहिँ भूमिका।
अब उनीहरूको त अब भनौँ न विदेशी के अरे विपक्षीको त प्रतिपक्षको भूमिका खेल्ने हो, ऊ खेलिरहने भयो, तर उसले त्यहाँ पनि सानो च्याखे हालेको छ, सर्वदलीय सरकार बनाऊ इत्यादि गरौँ भनि नै रहेछ उसले। अब मधेसवादीहरूको त दुईटा फोल्ड छ, एउटा फोल्ड चाहिँ काठमाडौँको सत्तालाई गलाउने र त्यसको घोडा चढ्ने एउटा यो छ। यो घोडा चढ्न सकिएन भनेदेखि जो क्षेत्रीय शक्तिको रूपमा मधेसमा सलबलाइरहेका छन् तिनीहरूलाई चाहिँ ल काठमाडौँमा हामीले यहाँभन्दा बढी गर्न सकेनौँ, अब तिमीहरू अगाडि आओ भनेर सिग्नल दिइदिने हो। यो देशलाई अप्ठ्यारो थिलथिलोमा पार्ने हो, यो देशलाई कमजोर बनाउने हो, सिध्याइदिने हो। नेपालमा मैले देखेको अहिले भइरहेको कुरा त्यही हो।
चुनौतीहरू थुप्रै रहेका छन्, तर संविधानको संशोधन र निर्वाचन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि यी दुई काम सहजताको साथ, सफलताको साथ समन्वयकारी भूमिका निर्वाह गरेर प्रधानमन्त्रीले गराउन सके भनेदेखि अबका प्रधानमन्त्रीले जस पाउनेछन्। यदि त्यसो गर्न उनले सकेनन् भनेदेखि त्यति बेला अपजस उनले व्यक्तिगत रूपमा पाउने कुरा त छँदै नै छ, उनको पार्टीगत रूपमा पनि छवि बिग्रिनेछ, उनकै पार्टीको पनि छवि बिग्रन थालेछ र त्यो कुरा पनि गौण हुनेछ त्यति बेला जब यसको आँच जब समग्र राष्ट्रमाथि नै पर्न थाल्नेछ। त्यसैले सहजताको साथ निर्वाचन गराउनको लागि दसतिर मुख फर्काएर हिँडेका राजनीतिक दलहरूलाई एउटै ट्र्याकमा, एकै थलोमा एकै पटक ल्याउन सक्ने कोसिस गर्नुपर्ने प्रमुख दायित्व अबको प्रधानमन्त्रीको रहेको छ। त्यसदेखि बाहेक शासकीय भार त छँदै नै छ। जस्तो भनिन्छ कि अहिलेसम्मका प्रधानमन्त्रीहरूले शासन नै गर्न सकेनन् भनेर उनीहरू आउने, बुझ्ने र बुझ्दा बुझ्दै शासनको अवधि सकिने। अहिलेसम्मको अनुभव यस्तो रहेको छ हाम्रो प्रधानमन्त्रीहरूको। तर 3 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवालाई अब सरकार सञ्चालन नयाँ कुरा भएन, नयाँ विषय पनि भएन र प्रधानमन्त्री हुने कुरा लोभको विषय पनि रहेन। त्यसो हो भनेदेखि चौथो पटक किन प्रधानमन्त्री हुने? चौथो पटक प्रधानमन्त्री भइसकेपछि के गर्ने? त्यो सपना उनीसँग हुनुपर्नेछ, त्यही सपनाले नै मुलुकलाई अघि बढाउनेछ। यदि प्रधानमन्त्री हुने नै अभिष्ट रह्यो भनेदेखि त्यसले केवल चौथो पटक प्रधानमन्त्री भएको भनेर एउटा सामान्य रेकर्ड मात्र राख्नेछ, मुलुकलाई, उनको पार्टीलाई, उनलाई केही पनि फल प्राप्त हुने छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह, सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।